नमस्ते, म प्रिन्स युवराज कार्की। अहिले म एक झोला फुलहरूको गुच्छा बोकेर म र मेरो श्रीमती यो चार्टर जेट प्लेन लिएर अहिले हामी मुक्तिनाथ धामतिर जानको लागि तयारी अवस्थामा छौँ। अबको केही समयपछि यो चार्टर जेट प्लेन मुक्तिनाथ धामतिर उडान भर्नेछ र आजको कार्यक्रम चाहिँ मुक्तिनाथ धाममा हामी सबैले माया गरेको, सम्मान गरेको हाम्रो प्यारो प्रख्यात कथावाचक तथा भागवत मञ्जरी राधिका दासीबाट प्रवचन हुने कार्यक्रमको पहिलो दिन आज भएकोले उहाँको सम्मानमा हामी चार्टर जेट प्लेनबाट चाहिँ पुष्पगुच्छाको वर्षा गर्ने भनेर हामी यो चार्टर जेट प्लेन लिएर अहिले उडिरहेका छौँ। र त्यहाँ चाहिँ 3 दिनको प्रवचनको कार्यक्रम गरिएको छ र आज पहिलो दिन भएको हुनाले हामीले हेलिकप्टर बुक गरेका थियौँ, तर यहाँहरूले यहाँ हेर्न सक्नुहुन्छ फगी भएको कारणले गर्दा र हेलिकप्टर त्यहाँनिर चाहिँ सहज रूपमा हाम्रो प्लान अनुसार जान नसक्ने कुरा उहाँहरूले बताइसकेपछि मैले उहाँलाई सोधेँ, त्यसो भए पुष्पगुच्छाको लागि अर्को के छ त अल्टरनेटिभ भनिसकेपछि उहाँहरूले मलाई बरु चार्टर जेट प्लेन तपाईँले लिएर जान सक्नुहुनेछ, अलिकति खर्चमा महँगो पर्ला तर चार्टर जेट प्लेनमा चाहिँ हामीसँग विन्डो हुने भएको हुनाले हावाले खासै असर नगर्ने, झ्याल खोलेर तपाईँले झ्यालबाट फाल्न सक्नुहुन्छ भनेर भनिसकेपछि म र मेरो श्रीमती प्रशस्त फुलहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ, फुलहरू लिएर हामी मुक्तिनाथ धामतिर लाग्यौँ। र अब हामी करिब करिब मुक्तिनाथ धामको प्राङ्गणतिर पुगिसकेका छौँ। हामी फुल लिएर त्यहाँनिर माताको सम्मानको लागि हामी तयार भएर यो प्राइभेट जेट लिएर मुक्तिनाथ धामतिर गइरहेको दृश्य यहाँहरूले हेर्न सक्नुहुनेछ। अबको केही समयपछि यहाँहरूलाई हामी मुक्तिनाथ धामबाट हाम्रो साथी चक्रपाणी अर्याल र हाम्रो मुक्तिनाथ धामको अध्यक्ष अनिल पाण्डेज्यूले पठाएको भिडियो पनि यसमा जोडेको म यहाँहरूलाई जोडेर देखाउन चाहन्छु। म अहिले प्लेनमा छु भने मुक्तिनाथ धामको यो भिडियो, मुक्तिनाथ धामबाट खिचेको यो भिडियो पनि मैले यहाँ जोडेको छु, जुन भिडियो चाहिँ मलाई चक्रपाणी अर्यालजीले पठाइदिनु भएको थियो। उहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले हेर्न सक्नुहुन्छ तल मुक्तिनाथ धाममा असङ्ख्य भक्तजनहरू हुनुहुन्छ, उहाँहरू हामीलाई हेरिरहनु भएको छ भनेदेखि हामी चाहिँ आकाशमा पुष्पगुच्छा वर्षाउँदै उडिरहेका छौँ। यहाँहरूले हेर्न सक्नुहुनेछ। जुन दृश्य तपाईँहरूले यहाँ हेरिरहनु भएको छ यो दृश्य मुक्तिनाथ धामको दृश्य हो। र हामी चाहिँ मुक्तिनाथ धामको माथिपट्टिबाट पटक पटक गरेर करिब 9 चोटि हामीले परिक्रमा गऱ्यौँ र हामीले त्यहाँबाट माताको सम्मानको लागि, भक्तजनहरूको सम्मानको लागि पुष्पगुच्छाले मुक्तिनाथ धामलाई हामीले वर्षात गरिरह्यौँ। र यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ असङ्ख्य मान्छेहरू यहाँहरूले हेर्न सक्नुहुन्छ, उहाँहरू हामीलाई हेरिरहनु भएको छ आकाशतिर फर्केर। भनेदेखि हामीले माथिबाट सम्पूर्ण यहाँ जो जो जानुभएको छ उहाँहरूको सुख समृद्धिको लागि पुष्पगुच्छा यो प्राइभेट जेट प्लेनबाट वर्षाउँदै हामी उडिरहेका छौँ। हामी माताको आशीर्वाद लिएर, भक्तजनहरूको आशीर्वाद लिएर यो कार्यक्रम गर्न जुन एउटा जोस जागर मलाई आयो र यो सम्पूर्ण खर्च पनि म आफूले व्यक्तिगत रूपमा खर्च गरेको हो। यहाँ मुक्तिनाथ धामको एक पैसा पनि लगानी भएको छैन, तर माताको सम्मानको लागि, त्यहाँ आउने दर्शन गर्न आउने भक्तजनहरूको सम्मानको लागि मैले यो कार्यक्रम आफ्नै खर्चमा मैले गरेको थिएँ र मलाई आफूलाई यो पहिलोचोटि यो अमेरिकामै ऐतिहासिक कार्यक्रम भएको छ। सम्भवतः यसरी चार्टर जेट प्लेनबाट फुलको वर्षा कुनै पनि रिलिजियस लिडरमाथि गरिएको मलाई चाहिँ थाहा छैन र यो ऐतिहासिक कार्यक्रम गर्न पाउँदा म एकदमै आफूलाई भाग्यमानी ठान्दछु र यो अवसर दिनुहुने अनिल पाण्डे लगायत मुक्तिनाथ धामको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूले हेर्न सक्नुहुन्छ मुक्तिनाथ धामको माथि हामीहरू पटक पटक घुमिरहेका छौँ, फुलको वर्षा गरिरहेका छौँ भने तलपट्टि चाहिँ भक्तजनहरू र माता स्वयं पनि त्यहाँ बसेर चाहिँ पुष्पगुच्छाको चाहिँ एक किसिमको चाहिँ स्वीकारिरहनु भएको यहाँहरूले देख्न सक्नुहुन्छ। पुष्पगुच्छाहरू त्यहाँनिर झरिरहेको छ। माता लगायत थुप्रै दर्शन गर्न आउने भक्तजनहरू हामीलाई हेरिरहनु भएको छौँ। हामीहरू पटक पटक मुक्तिनाथ धामको मन्दिरमाथि परिक्रमा गरिरहेका छौँ, पुष्पगुच्छाहरू फालिरहेका छौँ। तर हाई विन्ड भएको हुनाले हामीले फालेको ठाउँमा चाहिँ पुष्पगुच्छा परे जस्तो नलाग्दैन, किनभने एकदमै हाई विन्ड थियो। अर्कोतिर माउन्टेन पनि छ र घना जङ्गल भएको हुनाले हाम्रो पाइलटले पनि ठ्याक्क।
सोचे अनुसारले उहाँले पनि गर्न सक्नु भएको छैन, तर उहाँले बारम्बार त्यहाँ मन्दिर वरिपरि घुमाइरहनु भएको छ। हामीले बारम्बार पुष्पगुच्छा चाहिँ हामीले वर्षाइरहेका छौँ मन्दिर प्राङ्गणमा र हाम्रो भक्तजनको सम्मानको लागि र माताको सम्मानको लागि। यहाँहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जय मुक्तिनाथ धाम, जय राधिका माता, जय मुक्तिनाथ धाम। सम्पूर्ण जो जो भक्तजनहरू त्यहाँ जानुभयो, मलाई आशा छ माता राधिका माताको उहाँहरूलाई आशीर्वाद लाग्नेछ। यहाँहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जय राधिका माता, जय मुक्तिनाथ धाम, जय होस् सबैको।